नेकपा एमालेको नयाँ अध्यक्षका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँको भृकुटी मण्डप स्थित बन्द सत्र स्थलको केन्द्रीय निर्वाचन आयोगको कार्यालयमा दुवैजनाले समर्थक सहित पुगेर आआफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। नेतृत्वका लागि भोलि मतदान हुनेछ। अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेलले प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिएका छन्। उसो त अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेल बीचको यो प्रतिस्पर्धालाई निकै चासोको साथ हेरिएको छ। नेकपा एमालेको जारी 11औं महाधिवेशन अन्तर्गत अध्यक्षका दावेदार ईश्वर पोखरेलले आफ्नो पदाधिकारीको टिम लगभग टुङ्ग्याएका छन्। उनी केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दैछन्। ओलीले सबै पदाधिकारीको पदमा उम्मेद्वार टुङ्ग्याएका छन्, तर पोखरेलको टिममा चारवटा पदमा कुनै उम्मेद्वार नहुने देखिएको छ। अहिलेसम्म अध्यक्षमा ईश्वर पोखरेल, उपाध्यक्षमा वृन्दा पाण्डे, परशुराम मेघी गुरुङ, गोकर्ण विष्ट र अरुण नेपालले उम्मेदवारी दर्ता गराउनु भएको छ। महासचिवमा सुरेन्द्र पाण्डे उम्मेद्वार बन्नु भएको छ। यसैबीच उपमहासचिवमा योगेश भट्टराई उम्मेद्वार बन्नु भएको छ भने अर्को उपमहासचिवमा बैजनाथ भट्टराईले उम्मेदवारी दिनुभएको छ। सचिवमा गोकुल बास्कोटा, कर्ण थापा, ठाकुर गैरे, रचना खड्का, विनोद ढकाल, पुरुषोत्तम पौडेल, कृष्ण गोपाल श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको छ। आज उम्मेदवारीको समयमा नेताहरू बीच कडा प्रतिस्पर्धा हुने आकलन समेत गरिएको छ। उसो त नेकपा एमाले भित्र अहिले नेतृत्व चयनका लागि रस्साकसी समेत सुरु भएको छ। ओली पक्षका समूहहरूले उम्मेदवारी नपाउँदा कतिपय अहिले फेरि ईश्वर पोखरेलतर्फ खुल्न समेत थालेका छन्। ओली पक्षका धेरैजसो नेताहरूले उम्मेदवारी नै दर्ता गराउन नपाएपछि उनीहरू अहिले ईश्वर पोखरेलको टिमतर्फ आएको बताइएको छ। विशेष गरेर नेकपा एमालेको यसपटकको निर्वाचनलाई निकै चासोका साथ हेरिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अध्यक्ष केपी शर्मा ओलीबीच कडा प्रतिस्पर्धा हुने आकलन समेत गरिएको छ। प्रदीप ग्यावलीको उपाध्यक्षमा आज उम्मेदवारी दर्ता दिने भने पनि उनले उम्मेदवारी नै दिएनन्। दर्ताको समय सकिएको छ। प्रदीप ग्यावलीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएपछि ओलीलाई दबाव समेत सिर्जना भएको छ। यसैगरी ओलीले केन्द्रीय सदस्यमा मात्रै राखेपछि लालबाबु पण्डितले सचिव पदमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्, जसका कारण ओलीलाई अप्ठ्यारो परेको महसुस गरिएको छ। ओलीलाई यसपटकको निर्वाचनमा हराउनका लागि सबै शक्ति एक हुनुपर्ने आकलन समेत गर्न थालिएको छ। उसो त नेकपा एमालेको यस अधिवेशनलाई लिएर धेरै सर्वसाधारणले चासोका साथ हेरेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अध्यक्ष ओली बीचको प्रतिस्पर्धा कडा हुने आकलन समेत गरिएको छ। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यी दुवैजना नेकपा एमालेका प्रभावशाली नेताको रूपमा रहेका छन्। एमालेमा पूर्व माओवादीका लेखराज भट्ट र रामबहादुर थापा बादलले समेत उम्मेदवारी दिनुभएको छ। उसो त नेकपा एमालेका अध्यक्ष ओलीतिर खुलेका कतिपय नेताहरू भने अहिले टिममा नपरेपछि उनीहरू ईश्वर पोखरेलतर्फ लागेको समेत आकलन हुन लागिरहेको छ भने कतिपयहरू त्यतातर्फ लागेको बताइएको छ।